दिदी नमस्कार अनि धेरै धेरै स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ हालखबर? जुन पछिल्लो समयमा कलाकारिताको क्षेत्रमा लकडाउनको कारणले गर्दाखेरि धेरै असर गरेको छ, के कसरी बस्दै हुनुहुन्छ?
ठिकै छ, अहिले त्यस्तो साह्रै अब असर जुन केही पनि काम नहुनेलाई होला सायद असर भएको होइन, तर अलिअलि यो युट्युब च्यानलहरूमा हिँड्ने अनि अलिअलि गीत सङ्गीतमा लाग्नेहरूलाई चाहिँ त्यति धेरै असर परे जस्तो लागेन। उहाँहरूले चाहिँ मौका पाइराख्नु भएको छ, मैले पनि पाएको छु।
है तिज पनि नजिकै छ, विशेष गरी चाहिँ धेरै स्टेज प्रोग्रामहरूमा पनि हिँड्नुहुन्थ्यो होइन, तिज पनि नजिकै छ, के छ तयारी तिजको?
हजुर। अहिले भर्खरै तिजको तयारी भइसकेको त छैन मसँग त होइन। अब म अहिले भर्खरै चाहिँ अब तिजकै गीत गाउनको लागि चाहिँ झलक भाइले लिएर आउनु भएको छ। अब कति बेला रेकर्ड कति बेला हुन्छ, कस्तो हुन्छ गीत भोलिको दिनमा, अब तिज पक्कै पनि अलिअलि होला, त्यस्तो साह्रै चाहिँ पहिलाको जस्तो चाहिँ होला जस्तो लाग्दैन मलाई, किनकि अझै लकडाउन खोलेको छैन राम्रो तरिकाले। थाहा छैन, अब राम्रो होस् चाहना छ, आशा छ।
र विशेष गरी जुन लामो समयदेखि गीत सङ्गीतलाई चाहिँ धेरैभन्दा धेरै माया गर्दै आउनु भएको, त्यस्तै गरी धेरैभन्दा धेरै दर्शक श्रोताहरूको पनि माया पाउँदै आउनु भएको छ र पछिल्लो समयमा चाहिँ लाइभ दोहोरीबाट चाहिँ झनै चर्चा चुलिँदै गएको छ होइन, विशेष गरी धेरै लाइभ दोहोरीहरू धेरै चर्चामा पनि आउन थालेका छन्। कस्तो लाग्छ दिदी यो जुन पहिला पहिला चाहिँ जुन सिडी क्यासेटको जमानामा चाहिँ तपाईँ एक किसिमले चर्चामा आउँदा र अहिले पछिल्लो समयको यो जुन यो प्रविधिमा चाहिँ लाइभ दोहोरी आउँदै गर्दा?
यसमा फरक त हो होइन। म त्यति बेला पनि मेरो सिडी र क्यासेट भन्दा म स्टेजमै धेरै अलिकति दर्शक श्रोताहरूको माया चाहिँ स्टेजबाट नै पाएको थिएँ मैले होइन, र त्यही माया अहिले पनि फेरि दोहोऱ्याएर पाएको छु, एकदमै खुसी छु। किनकि अब पहिला अब स्टेजहरूमा धेरै दर्शकको अगाडि गाएर प्रत्यक्ष खुसी पाउँथेँ भने अहिले चाहिँ अब यो जुन युट्युबको जमाना आयो भनौँ होइन, युट्युबबाट चाहिँ अब कमेन्टबाट उहाँहरूको प्रशंसा माया भन्ने चाहिँ कमेन्टबाट आएको छ, तर नराम्रो अहिलेसम्म आएको छैन। सबैजनाले माया गर्नुभएको छ, त्यो माया पाउँदा अब खुसी नहुने त कुरै हुँदैन।
ठिक छ दिदी, जुन चाहिँ सिला आलेजी चाहिँ कसरी आउनुभयो होला गीत सङ्गीतमा भनेर चाहिँ धेरै मिडियामा पनि आइसकेका छन् होइन, सम्भवतः तपाईँको भिडियो हेर्नका लागि चाहिँ जुन त्यो अन्तर्वार्ता हेर्नका लागि चाहिँ केही दर्शक श्रोताहरू नयाँ पनि हुनुहुन्छ होला हाम्रो मिडियाबाट होइन, हाम्रो मिडियाबाट चाहिँ पहिलोपटक अन्तर्वार्ता दिँदै हुनुहुन्छ।
हजुर हजुर,
जुन यो गीत सङ्गीतमा चाहिँ पाइला के कसरी प्रवेश गर्नु, पाइला चाल्नुभयो होला भन्ने विषयमा थोरै खुलाउनु मिल्छ?
मिल्छ, किन नमिल्नु। म त एउटा गाउँमा जन्मेको होइन, हाम्रो गाउँबाट बजार पुग्नलाई चाहिँ अब लगभग 1-1.5 घन्टै लाग्थ्यो। त्यही बजारको हाई स्कुलमा पढ्थेँ। अब त्यता गाउँमा चाहिँ मैले क्यासेटमा सुनेको नि होइन, टिभी हेरेको नि होइन, किनकि हाम्रो गाउँमा म एसएलसी दिएर काठमाडौँ पढ्न आउँदा बल्ल लाइन गएको थियो होइन, अलि उनै थियो त्यस्तो धेरै अब दुर्गम पनि होइन, खै त्यहाँ अलि कम भयो, जुन यो विकास ढिलो भयो होइन, त्यसले गर्दाखेरिमा। अनि स्कुलमा आठमा पढ्दाखेरिमा हो, स्कुलमा चाहिँ सांस्कृतिक कार्यक्रम भयो। अनि सांस्कृतिक कार्यक्रममा चाहिँ अब गाउन जान्नेले गाउने, नाच्न जान्नेले नाच्ने, कविता भन्न जान्नेले कविता भन्ने, अनि केही न केही आफूसँग जे प्रतिभा छ त्यो चाहिँ भन्नुपर्छ, सबैले भन्नुपर्छ, सबैले गर्नुपर्छ, केही पनि जानेन भने नि 10 चोटि उठबस गर्नुपर्छ भनेर त्यहाँ नियमै राखिदिनु भएको थियो सरले। अनि त्यति बेला चाहिँ मैले एउटा लोकगीत गाउँछु भने अब लोकगीत गाउँदाखेरिमा रेडियोमा आएको, म आफूले अब बनाउन जान्ने त होइन, त्यति बेला रेडियोमा आएको लोकगीतहरू नै सुन्थेँ, त्यही गीत सुनेर जङ्गलमा घाँस काट्न जाँदा, दाउरा काट्न जाँदाखेरिमा गाउँथेँ, त्यही लोकगीतै गाएको थिएँ। अनि त्यति बेला नै सुरुमै म फर्स्ट भएँ स्कुलमा होइन, अनि सबैले मन पराउनु भयो। अनि त्यति बेला नि आफूलाई खुसी लाग्यो, ए मैले गाउन सक्ने रहेछ, राम्रो लाग्यो मलाई, अझ राम्रो हुने रहेछ गाउन पाएदेखि भन्ने चाहिँ लाग्यो। तर स्कुलको भयो त्यो त। त्यस पछाडि काठमाडौँ आएँ पढ्नको लागि। अनि काठमाडौँमा पढ्नलाई सुरु गरेँ। म बागबजारको अब पिके कलेजमा पढ्थेँ, मर्निङमा पढ्थेँ, डेमा चाहिँ मैले लगन खेलमा ड्राइभिङ अफिसमा काम पनि गर्थेँ। जो मान्छे ड्राइभ सिक्न आउनेहरूलाई चाहिँ फर्म भरेर होइन उहाँहरूलाई गर्ने त्यो अफिसमा काम गर्थेँ, रिसेप्सनमा बस्थेँ। अनि त्यस पछाडि मैले त्यहाँ पनि एफएमै सुन्थेँ, एकदमै सुन्थेँ। अनि एफएममा चाहिँ एकचोटि रेडियो नेपालमा खुल्ला लोकगीत प्रतियोगिता हुन्छ, जोसुकैले पनि भाग लिन पाउँछ भन्दाखेरिमा चाहिँ अनि भाग लिने मौका पनि पाएँ। म गएँ भाग लिनलाई। अनि भाग लिएर जे होस् एकदमै धेरै अब कति नेपालभरिकै सक्नेहरू जति चाहिँ आउनुभएको थियो होइन त्यहाँ भाग लिनको लागि, र म पनि जाने मौका पाएँ र मैले भाग लिँदा चाहिँ खासै त्यस्तो उता भएन, उत्कृष्ट भएन होइन। जे होस् 20 जनाको मात्रै नाम छनौट गर्न पर्ने ठाउँमा म 16 नम्बरमा परेको थिएँ, त्यति भन्ने नि भयो। अनि गाउन त गाएँ, तर जुन गाउन सक्ने क्षमता भएर पनि राम्रो तरिकाले प्रस्तुत चाहिँ गर्न सकेको थिएन म त्यति बेला चाहिँ, गाह्रो गाह्रै थियो।
त्यस्तैबाट नै अब बिस्तारै बिस्तारै दुःख गर्दै गर्दै अनि त्यस पछाडि त्यही सुनेर नै अब कृष्ण सुता ढुङ्गाना दाइले राम्रो रहेछ स्वर, तिमीले गाउने हो भने चाहिँ गाउन सक्छौ भनेर उहाँले खोज्दै खोज्दै खोज्दै
कहिलेको कुरो हो लगभग यो चाहिँ?
57 साल असार 27 गते यो लोकगीत प्रतियोगिता भएको चाहिँ त्यस पछाडि बल्ल अरूहरूसँग भेट्यो।
ए हजुर हजुर।
अनि 57 सालको कार्तिकमा होला जहाँसम्म लाग्छ दोभान दोहोरी उद्घाटन भएको जुन ओपनिङ गरेको होइन, त्यसमा मैले चाहिँ गरिनँ, सीता थापा दिदी र बलिसरा थापा दिदीले दुईजनाले गर्नुभएको थियो। त्यसपछि पुस महिनाबाट चाहिँ मैले पनि शुक्रबार शनिबार चाहिँ गाउने मौका पाएँ, उहाँहरूको सट्टामा कहिलेकाहीँ जान्थेँ। त्यो पछाडि दोहोरी साँझमा बिस्तारै बिस्तारै सुरु भयो। अनि त्यो गायन क्षेत्रमा त अब यसै नै दोहोरी क्षेत्रमा गइसकेपछि अनि त्यो सुरुमा रेडियो नेपालमा गाउने मौका पाइसकेपछि अनि कृष्ण सुता ढुङ्गाना दाइले चाहिँ अब तिमीले एल्बममा नि गाउन सक्छौ, राम्रो रहेछ भोकल, तिमी डरायौ तर सक्छौ भनेर उहाँले एल्बममै गाउने मौका दिनुभयो। अनि बिस्तारै सुरु भयो त्यहाँबाट चाहिँ।
जुन त्यो एल्बम हजुरले गाउनुभएको थियो नि, त्यो हजुरलाई चाहिँ थोरै अहिले गाउन सक्नुहुन्छ त?
मैले त्यो एल्बम त सक्दिनँ होइन, मैले जुन सुरुमा गाएको चाहिँ मैले रेडियोमा आएको गीत गाएको हो, मैले मेरो आफ्नो तरिकाले उ गरेको पनि होइन।
होइन, जुन चाहिँ एउटा गीत जुन हो त्यो चाहिँ थोरै
अनि स्कुलमा पनि त्यही गाएँ, अनि रेडियो नेपालमा पनि त्यही गाएँ, अनि धेरै ठाउँमा धेरै अन्तर्वार्तामा चाहिँ मैले यही गीत मैले सुरुमा गाएको हुनाले चाहिँ मलाई एकदमै मनपर्छ, यही गीतले मलाई सुरुवात गराएको जस्तो लाग्छ, त्यसले गर्दा मैले त्यो गीत चाहिँ जहाँ पनि गाउँछु फेरि।
हुन्छ, आज पनि गाइदिनुहोस् न है, जुन गीतले चिनायो।
हजुर हस्। टाल्नु पर्ने अर्कैको भित्तो, अर्कैको भित्तो, जन्म दिने आमाको काख रित्तो, जोगीको भेषैमा, जन्म भूमि छोडेर जाँदैछु बिरानो देशैमा, जन्म भूमि छोडेर जाँदैछु बिरानो देशैमा। हजुर
आहा, नि धेरै धेरै सम्मान गर्न चाहन्छु हजुरको यो यति मिठो स्वरलाई, यति मिठो आवाजलाई। जुन दिदी भनिन्छ नि यो गीत सङ्गीतमा चाहिँ कलाकारहरू गीत सङ्गीतको फिल्डमा आएर धेरै चर्चामा आउनुभएको हुन्छ र बाहिर बाहिर देख्दाखेरि चाहिँ ओहो कलाकारलाई त कति जाति छ, सुख छ होइन, सुखसँग हिँडेका छन्, रमाएर हिँडेका छन्, नाचेर हिँडेका छन् भन्ने गरिन्छ होइन।
हजुर
र चाहिँ कलाकारहरू चाहिँ त्यो ठाउँमा आउनका लागि धेरै दुःख कष्टहरू र जुन त्यो ठाउँमा आउनका लागि चाहिँ धेरै आँसुहरू बगाएका कुराहरू पनि छन् नि।
हजुर।
सिला आलेजीको चाहिँ यस्ता यस्ता के दुःख कष्टहरू थिए होला यहाँसम्म आउँदै गर्दाखेरिका बिचबिचमा?
मलाई होइन धेरैजनालाई यो क्षेत्रमा आउनेहरू प्रायै सम्पन्नशाली कोही पनि हुँदैन होइन, दुःख कष्टहरू गरेर सङ्घर्ष गरेर आएकै हुन्छ पक्कै पनि, गाउँमै जन्मिएको हुन्छ, गाउँबाट जन्मिएर बजारसम्म आउनको लागि कति सङ्घर्ष गरेको हुन्छ, बजारबाट सहरमा आउनको लागि अझै सङ्घर्ष गरेको हुन्छ। त्यो सहरमा आफूले चिनजान गरेको आफन्तहरू कोही हुँदैन, आफ्नै मान्छे त हुँदैन, झन् साथीभाइले त झन् कसलाई विश्वास गर्ने, कोसँग बस्ने, कसले मलाई त्यो ठाउँसम्म लैदिएला, मसँग भएको खोपी मैले कसरी व्यक्त गर्ने, कसरी पोख्ने भन्ने हुन्छ होइन। तर दुःख त एकदमै हुन्छ, नहुने होइन। तर मलाई चाहिँ कस्तो थियो भने मेरो घर परिवारमा पनि, मेरो घर परिवार मात्रै होइन कि मेरो गाउँमै कोही पनि थिएन सङ्गीत क्षेत्रमा लागेको पनि होइन। अलिकति काठमाडौँतिर यसो केही अलिकति यो नाचगानतिर भएर कसैले सहयोग गर्ने खालको कोही पनि थिएन। म चाहिँ काठमाडौँमा मेरो दाइ भाउजू बस्नुहुन्थ्यो, उहाँहरूसँग बसेर कलेज पढ्थेँ। पढ्दा पढ्दै अब त्यही हो, दोहोरी साँझ भेटाएँ, दोहोरी साँझमा गाउने मौका पाएँ, दोहोरी साँझबाट नै अगाडि बढ्ने, जुन दोहोरी साँझले नै अब कलाकार अब सिला आले बनाएकै दोभान दोहोरी साँझले हो होइन। त्यहाँ नै गीत सङ्गीतहरू मैले जुन क्लास नै लिएर अब गुरु नै थपना गरेर चाहिँ मैले सिकिनँ, नसिकेको कुरा। तर त्यहाँ गइसकेपछि धेरै गीत सङ्गीतहरू चाहिँ अब त्यहाँ पुगेर त्यो दोहोरी साँझबाट नै सिकेँ मैले। अब मैले रेडियोमा आउँदाखेरिसम्म नै मलाई थाहा थिएन कि हार्मोनियमलाई हार्मोनियम भन्छ भनेर। हार्मोनियम अब जुन बिना कम्पनीको हार्मोनियम हुँदो रहेछ, तर मैले बिना कम्पनीको हार्मोनियम बाहिर बिना लेखेको छ, अनि म त्यसको नामै बिना होला भन्थेँ कि मलाई त्यसको नाम हार्मोनियम हो भनेर पनि थाहा थिएन होइन। त्यस्तो पनि हुन्छ, गीत गाउन जानेको छ भनेर भएन, त्यो जुन गाउन जानेर मात्रै मैले माइक समाएर गाउँदाखेरिमा पनि जुन एकदम राम्रो तरिकाले स्थिर भएर गाउन सक्थिनँ कि काम थिएँ नि त, जति आफूसँग कन्फिडेन्स थिएन।
हो, सुरु सुरुमा
हजुर, साथीहरूसँग अब को साथीलाई भेट्ने, कसले मलाई यहाँसम्म लैदिएला भन्ने मात्रै हुन्थ्यो। तर दोहोरी साँझमा आइसकेपछि चाहिँ धेरैजनाहरू पनि भेटघाट पनि भयो। अनि दोहोरी सुन्न आउनेहरूले पनि स्वर पनि राम्रो रहेछ, एल्बममा पनि गाउने सक्ने खुबी भएको स्वर हो, राम्रो छ भनेर प्रशंसा गर्नुहुन्थ्यो, खुसी लाग्थ्यो। तर अब म आफैलाई थाहा थिएन कि मैले दोहोरी त मैले त्यहीँ आएर सिकेको हो भन्दा पनि हुन्छ। अलिअलि मात्रै आउँथ्यो मलाई, त्यति धेरै आउँथेन। बद्री पराजुली दाई हुनुहुन्थ्यो होइन, बद्रीनाथ पराजुली दाईले एकदम सिकाउनुहुन्थ्यो। बाहिरबाट गेस्ट आयो भने गेस्टसँग मैले दोहोरी गाएँ भने अनि मलाई दोहोरी शब्दै आएन, ला मैले के भन्ने अब भन्यो भने दाईले छिटो छिटो सिकाएर यो भन त बाबु भने, बाबु भनेर माया गर्नुहुन्थ्यो, यो भन त भनेर भनिदिनुहुन्थ्यो कि। अनि दाईले सिकाएको शब्दहरू गाउँथेँ। सुरुमा हामी अब दोभान दोहोरी साँझमै बसिसकेपछि पनि कम्पिटिसनमा हिँड्यौँ। कम्पिटिसनमा हिँड्दाखेरिमा म एकचोटि तारापति सुवेदी भन्ने दाईको साथमा बसेर दोहोरी गाएको छु होइन। उहाँले मलाई सिकाउनु भएको। म कस्तो भयो भने म चाहिँ अलिक धेरै बोल्ने हाँस्ने हुन्छ नि त, अनि मसँग प्रतिद्वन्द्वी गर्ने अर्को ग्रुपले चाहिँ जुन मलाई प्रहार गर्नुभयो शब्दहरूले, अनि मैले त्यो गीत सङ्गीत गीत शब्दहरू उसले भनेको उसलाई जवाफ दिनको लागि तयार गर्ने होइन कि त्यो उसको शब्द सुनेर हाँसेको हाँसै गरेँ म होइन। हाँस्न थालेपछि अनि दाइले चाहिँ बनाएर दिनुहुन्थ्यो, अनि मैले भन्थेँ। अनि जजै छक्क पर्नुभएको थियो कि त्यति बेला। त्यति बेला जज नै अब अमर बिराई दाई, प्रजापति पराजुली दाई, दुर्गा रायमाझी दाई, अनि पुरुषोत्तम नेउपाने दाई, राजेन्द्र लम्साल दाई, नारायण रायमाझी दाई, उहाँहरू हुनुहुन्थ्यो होइन। होइन कस्तो खालको प्रतियोगी हो, पहिला उताबाट आएको गीत त सोचेर सम्झेर केही भन्छु, यसलाई त यस्तो भन्नुपर्छ भनेर सम्झिन पो पर्छ, हाँसेको हाँसै गर्छ भन्नुहुन्थ्यो कि। अनि अहिले नै लाग्छ मलाई, तर कुनै खालको शब्दहरू त्यस्तो आयो भने आउँदैन कि। म जजै भयो भने नि कम्पिटिसनमा म जज भएर बसेँ भने नि उनीहरूले गायो भने म नम्बर दिनभन्दा पहिला हाँसेर बसिरहन्छु कि। अनि त्यही उमा पनि हुन्थ्यो त्यसरी। त्यति सङ्घर्षहरू गर्दै पनि गयो। अब रमाउँदै रमाउँदै सङ्घर्षमा सँगसँगै भिज्दै हाँस्दै हिँड्दै गरेका कारणले गर्दाखेरि एकदम धेरै दुःख भयो जस्तो चाहिँ मलाई लाग्दैन फेरि होइन। हुन त भयो होला, अब त्यो गाउँमा जन्मेर हुर्किएका कारणले गर्दाखेरि दुःखलाई सामान्य ठाने होला मैले, त्यो पनि हुनसक्छ।
पक्कै पनि जुन दुःख भए पनि जुन चाहिँ धेरै साथी सङ्गीसँग चाहिँ रमाउनु भयो, त्यो रमाएको कारणले गर्दाखेरि ती दुःखहरू भुल्नुभयो भनेर भन्नुपर्छ होइन।
हजुर हजुर, दुःखहरू चाहिँ भुलेको। हजुर
र चाहिँ विशेष गरी चाहिँ पछिल्लो समयमा लाइभ दोहोरी गाउनुभयो होइन, विशेष गरी राजु परियारसँग लाइभ दोहोरी गाइसकेपछि त्यो गीत पनि जुन लाइभ दोहोरी धेरै चर्चामा छ, धेरै दर्शक श्रोताहरूले पनि माया गरिराख्नु भएको छ अहिलेसम्म।
हजुर हजुर।
र त्यो विगतका कुरा गर्दै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हजुरले चाहिँ सबैभन्दा ठुलो कलाकार फल्नालाई भेट्न पाए हुन्थ्यो भनेर पहिलोपटक भेटेको कलाकार चाहिँ को
मलाई खै त्यस्तो थाहै भएन, यादै छैन मलाई त्यो चाहिँ।
याद छ?
अब सबैजनालाई ठुलै लाग्थ्यो मलाई कलाकार होइन।
होइन, सुरुमा चाहिँ भेट्नु भएको।
त्यस्तो मलाई त्यति ऊ भएन, किनभने मैले रेडियोमा सुनेको नामहरू चाहिँ मलाई एकदमै त्यो रेडियोमा एउटा नाम सुनेको चाहिँ मैले उहाँलाई भेट्न पाइनँ, लोकबहादुर छेत्री होइन। उहाँ चाहिँ म 6मा कि 7मा पढ्दा नै बाइक एक्सिडेन्ट परेर बित्नु भएको भनेको उहाँको गीत सुन्दाखेरिमा राम्रो लाग्ने। अनि म त फेरि सानो कि उहाँको गीत राम्रो लाग्ने भन्दा नि आमाहरूले चाहिँ फलानाले गाएको हो यो, कस्तो राम्रो स्वर छ, यो गीत चाहिँ राम्रो फलानाले गाएको भनेर नामै भन्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरिमा चाहिँ ए उहाँको गीत रहेछ, राम्रो रहेछ भन्ने भयो। अनि उहाँ चाहिँ यस्तो बाइक एक्सिडेन्ट परेर बित्नु भयो अरे भन्ने सुनेको त्यति बेला चाहिँ नमजा चाहिँ लाग्थ्यो। तर कस्तो हुनुहुन्थ्यो होला भन्ने हुन्थ्यो। अब गाउँमा हुँदाखेरिमा फलाना कस्तो हुनुहुन्थ्यो होला, अब रेडियोमा स्वर सुनेको छु, राम्रो उ गरेको छु, भेट्दा कस्तो हुनुहुन्छ होला भन्ने त लाग्थ्यो, जसलाई पनि लाग्थ्यो। तर भेटिसकेपछि सबैलाई अब त्यति धेरै एकदम आहा भन्ने हुन्छ नि, उहाँलाई भेट्न पाएदेखि म त के के न हुन्थेँ भन्ने हो। त्यस्तो खालको चाहिँ खै भएर थाहा पाइनँ कि मैले, भएन कि थाहै भएन।
ठिक छ। जुन दिदी यो पछिल्लो समयमा हामीहरूले पनि धेरै कलाकारहरूलाई माया गर्छौँ र धेरै कलाकारहरूको अन्तर्वार्ता लिने क्रममा चाहिँ धेरै लेडिज कलाकारहरूले भन्दै आउनुभएको कुरो के हो भन्दाखेरि चाहिँ जुन कलाकारितामा लाग्दै गर्दाखेरि र लाग्ने बेलामा चाहिँ गाउँबाट त्यस्ता कोही व्यक्तिहरू हुन्छन् नि होइन, गाउँबाट चाहिँ फलानी त यसरी गीत गाउन हिँडी गरे, यस्तो गरी गरे भनेर चाहिँ त्यस्ता नकारात्मक खालका कुराहरू पनि गर्थे भनेर धेरै कलाकारहरू हाम्रो साथमा रोइराख्नु पनि भएको छ होइन कुनै बेला। हजुरको त्यस्तो केही छ हजुरको?
मेरो फ्यामिलीमा चाहिँ त्यस्तो भएन, गाउँमा पनि भएन होइन। मलाई चाहिँ त्यति साह्रै गाह्रो भएन, किनकि अब हुन त अब कहिलेकाहीँ सत्यनारायण पूजामा अनि स्वस्थानीहरूमा होइन, अनि गाउँमा जुन त्यस्तै अब जुन छेउरहरू गरिन्छ नि त होइन, त्यस्तोमा बिहाहरूमा रमाइलो गर्ने हो भन्यो भने रत्यौलीहरू खेल्ने, तिजमा तिज गाउने भन्ने खालको त्यस्तो भयो भने हामी आफै गाउँथ्यौँ, दिदीसँगै हुन्थ्यो। हाम्रो त झन् अब कहिले बाउ नाच्ने, दाइले मादल बजाउने, हामी गाउने हुन्थ्यो। त्यस्तो खासै त्यस्तो धेरै गाह्रो भए जस्तो चाहिँ फिल भएन मलाई। हजुर, हाम्रो गाउँमा चाहिँ त्यस्तो पनि भएन। तर हौसला दिनलाई जान्नु भएन होला होइन, यसरी हिँड्नुपर्छ, यसरी यो गर्दाखेरि राम्रो हुन्छ, यो राम्रो, यो बाटो नराम्रो भनेर उहाँहरूले हौसला दिएर अगाडि बढाउनलाई जान्नु भएन होला। तर मलाई अवरोध पनि गर्नु भएन, विरोध पनि गर्नु भएन कि त यो बाटो जानुहुन्न, यो गर्न हुँदैन, नगाऊ, गाएको गाउने पेसा राम्रो होइन भनेर चाहिँ भन्नु भएन कहिले पनि।
ठिक छ। विशेष गरी हिरोहरूले अन्तर्वार्ता दिँदै गर्दाखेरि चाहिँ केही डायलग भनिदिए हुन्थ्यो भनेर चाहिँ दर्शक श्रोताहरूले भनिराख्नुहुन्छ र विशेष गरी गायक गायिकाहरूको हामीले चाहिँ अन्तर्वार्ता लिने क्रममा फेरि एउटा गीत गाइदिए हुन्थ्यो भनेर धेरै दर्शक श्रोताहरूले भन्नुहुन्छ। दिदी, एउटा कुनै गीत हजुरको
गीत त अब खै होइन, मैले फेरि तयार गरिसकेको छैन, किनकि म अलि लामो समय नै ग्याप भयो यो गीत सङ्गीतमा लगातार नबसेको भन्दा हुन्छ। त्यसले गर्दाखेरिमा यही गीत गाउने भन्नु नै छैन।
जुनसुकै अथवा तपाईँले लाइभ दोहोरी गाउँदै गर्दाको
लाइभ दोहोरी त अब लाइभ दोहोरीमा चाहिँ मलाई स्टेजमा यही गीतले चिनाएको हो भन्नुमा चाहिँ फेरि अब सुन्तला र स्याउ भन्ने गीतले चाहिँ शकुन्तला थापा र मलाई चाहिँ स्टेजमा गाउँदै हिँडेर नै हामीलाई सिला आले र शकुन्तला थापा बनाएको नै सुन्तला र स्याउ भन्ने लयले हो।
अरूका गीत
अनि त्यसले गर्दाखेरिमा त्यो एउटा गीत गाइदिन्छु नि त। हे धेरै खोजे पिराती लाउनलाई, यो मन मिल्ने सकिन पाउनलाई, सुन्तला र स्याउ पिराती लाउने भइहाल्ने ओरा आऊ, सुन्तला र स्याउ पिराती लाउने भइहाल्ने ओरा आऊ। हस्, धन्यवाद।
जुन गीतले चाहिँ स्टेज प्रोग्राममा धेरै धेरै दर्शक श्रोताले चिनिराख्नु भएको थियो हजुरलाई होइन?
हजुर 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 हजुर।
र चाहिँ जुन पछिल्लो समयमा चाहिँ अब सिला आलेको चाहिँ गीतहरू कस्ता कस्ता आउलान् अथवा लाइभ दोहोरीमै सिला आले हुने हो कि अथवा चाहिँ धेरै ती अफिसियल गीतहरू पनि रेकर्डिङ गराउँदैछन् कि के होला भन्ने चाहिँ धेरै दर्शक श्रोताहरूको मनमा हुनसक्छ।
होइन, मेरो चाहिँ अब रेकर्डहरू पनि हुन्छ होइन, अस्ति भर्खर पनि भयो दुई तिनवटा गीतहरू, अब आज हुँदैछ, रेकर्डकै लागि आएको छु, यहीँ भेट्यौँ हामी होइन। हुन्छ, नहुने होइन, अब बिस्तारै होला। म आफैले पनि रेकर्ड गर्छु भनेर आँटेको पनि छु, एउटा गीत बनाउँदैछु, अब ढिलो चाँडो होला। तर अहिले यो लकडाउनले गर्दाखेरिमा जुन साधनहरू नचलेको कारणले गर्दाखेरिमा यही गीत सङ्गीतको बारेमा नि निरन्तरता दिएर जुन स्टुडियोसम्म जाने अवसर पनि अलिकति गाह्रो कठिनाइ भइरहेको छ, त्यसले गर्दाखेरिमा अलिक गाह्रै छ। अब जति बेला अलिक थोरै सहज त पक्कै पनि हुन्छ होला, आशा गरौँ होइन। त्यति भइसकेपछि अब सुरु चाहिँ गर्नै पर्छ, गीत सङ्गीत पेसै त्यही हो, त्यो नगरी त हुँदै हुँदैन।
सानै बालापनदेखि विशेष गरी लोक सङ्गीतलाई चाहिँ धेरै माया गर्दै आउनुभयो र पछिल्लो समयमा पनि विशेष गरी चाहिँ 5 वर्षदेखि नै बाल कलाकारहरू आइरहेका छन् होइन? र बाल कलाकारहरू चाहिँ विशेष गरी चाहिँ जुन पछिल्लो समयमा धेरै मिडियाहरूमा छाएर एक किसिमले भन्दाखेरि बुझिने तरिकाले भन्दाखेरि भाइरल जस्तै भएर आउने गरेको कुरालाई चाहिँ धेरै व्यक्तिहरूले यो गीत सङ्गीत क्षेत्रकै मान्छेहरूले भन्दै आउनु भएको छ कि भाइरलले गर्दाखेरि चाहिँ पुराना स्रष्टाहरू मर्ने हुन् कि भन्ने खालको पनि कुरा गर्नुहुन्छ। तपाईँ पनि एउटा पुरानो विशेष गरी गीत सङ्गीतमा धेरै भिज्दै आउनुभएको मान्छे, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यसलाई पुरानै मर्ने हो भन्न अलि मिल्दैन, किनभने हामीले त त्यो जुन सानो भाइ बहिनीहरूलाई त उनीहरूलाई त हौसला दिनुपर्छ होइन। अब आफ्नो हामी त्यो उमेरमा आफ्नै फ्यामिलीसँग, आफ्नै दाजुभाइ बाउहरूसँग पनि राम्रोसँग फेस टु फेस गरेर कुरा गर्न सक्थेनौँ, हामी डराउँथ्यौँ त्यति बेला होइन। तर अहिलेको बच्चाहरूलाई त म त एकदम मान्छु के, उहाँहरूले चाहिँ अब यस्तो राम्रो गाउन सक्ने, त्यो हामीले त अब अर्काले सिकाएको कुरा त दिमागले टिपेर भन्न नसक्ने बेलाको उमेर हो नि त त्यो भनेको त होइन। तर उहाँ आफैले पनि दिमागले उसले भनेको कुरा बुझेर त्यसको आन्सर दिन सक्ने खुबी भनेको त सामान्य होइन त्यो त होइन। त्यसले गर्दाखेरिमा उहाँलाई अब बिस्तारै बुझेको र जानेको, हामीहरूले जे जानेका छौँ जे बुझेका छौँ त्यो चाहिँ थोरै अगाडि बढ्नको लागि हौसला र साहस चाहिँ दिनुपर्छ होइन। उहाँहरूले अब अहिले पढ्ने उमेर छ, पुरै सङ्गीतमा आफू समर्पित बन्नलाई त अलिक उमेर भएको छैन। त्यसले गर्दाखेरिमा अब तुरुन्तै भाइरललाई चाहिँ अब कुन रूपले हेर्नुहुन्छ दर्शक श्रोताहरूले, त्यति धेरै नराम्रो पनि होइन जस्तो लाग्छ मलाई। अब त्यसलाई भाइरल कुन रूपले भाइरल भन्नु, अब त्यो भाइरललाई चाहिँ अब एकदम पोजिटिभ तरिकाले लिइदिन पर्यो। उहाँहरूले अब गाएर अब त्यो बच्चालाई थाहा नै छैन कि ऊ कहाँ पुगे, त्यो माथिसम्म पुगेको सबैजनाले हाई हाई गरेको, ऊ कुन लेभलको हो, भोलि के हुन्छ, के गर्नुपर्छ, उसलाई के पनि थाहा हुँदैन। त्यो त जो मान्छेले लिएर हिँड्छ, जसले डोर्याएको छ उसलाई नै थाहा हुन्छ नि त, उसले गराउनुपर्छ। हामी पनि अब स्कुल जाँदाखेरिमा त त्यो जान्ने मान्छे भए स्कुल जान पर्थेन नि त, त्यो नजानेरै पढ्नको लागि नै जाने हो नि त। बच्चालाई पनि अब केही पनि थाहा हुँदैन, ऊ त एकदम काँचो माटो हो कि, अनि त्यो उसलाई त जे बनाउँछु भने त्यही बन्छ। त्यसले गर्दाखेरिमा राम्रो उहाँलाई चाहिँ लिएर हिँड्ने अब गाइडलाइन राम्रो भयो भने चाहिँ एकदम राम्रो हुन्छ, नराम्रो चाहिँ पक्कै पनि होइन। र हामीले हौसला र जुन शुभकामना आशीर्वाद चाहिँ दिनुपर्छ, त्यस्तो नहोला जस्तो लाग्छ मलाई त।
पक्कै पनि जुन विशेष गरी यो लोकगीत सङ्गीतलाई विशेष गरी पछि गएर पनि होइन धान्नका लागि पनि बालबच्चा आउनु भनेको हाम्रो लागि सुखद कुरो होइन दिदी। र विशेष गरी चाहिँ निकै खुसी लाग्यो, तपाईँको पनि गीत रेकर्डिङ हुँदैछ, त्यही भएर धेरै समय लिन म चाहन्न होइन। विशेष गरी धेरै दर्शक श्रोताहरूले माया गरिराख्नु भएको छ, विशेष गरी लाइभ दोहोरी धेरैभन्दा धेरै मन पराउनु भएको छ पछिल्लो समयमा होइन।
हजुर,
र विशेष गरी त्यो लाइभ दोहोरी धेरैभन्दा धेरै मन पराउनु भएको छ, ती दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, विशेष गरी सिला आले भनेर धेरैभन्दा धेरै माया गर्ने दर्शक श्रोताहरूलाई?
मैले त दर्शक श्रोतालाई त अब धन्यवाद भन्दा अरू दिने मसँग कुनै पनि छैन उहाँहरूलाई दिने होइन। उहाँहरूको मायाको ऋणी हो म, किनकि यति धेरै माया गर्नुभएको छ। त्यो माया त मैले आजभन्दा 20-21 वर्ष अगाडिदेखिकै पाएको हो। त्यो माया निरन्तरता अहिलेसम्म नै पाइराख्दा र फेरि अझै पनि झन् थपिएर माया पाउँदा त म त खुसी नहुने त कुरै हुँदैन। उहाँहरूको यति धेरै माया कि त्यो मायाको लागि मैले जुन फेरि पनि यो दोहोरीमा अब जुन रेकर्डहरू गरेर होइन, उहाँहरूले भने जस्तै जुन यो गीत गाइदिए हुन्थ्यो, यो खालको लय उ गरे हुन्थ्यो, हाम्रो ठाउँमा आएर नि गाइदिए हुन्थ्यो भन्ने खालको पनि गर्नुभएको छ, त्योहरू पनि देखेको थिएँ। र उहाँहरूको लागि मैले पक्कै पनि अब यो सहज भइसकेपछि हामी हुन पनि सक्छ र हुन्छ पनि। बिस्तारै बिस्तारै अब जुन नेपाली संस्कार अनुसार, नेपाली कल्चर अनुसारको गीतहरू अब तिज आउँछ, अब दसैँ आउँछ, तिहार आउँछ होइन, त्यस पछाडि फेरि ल्होसारहरू हुन्छ, माघे सङ्क्रान्ति हुन्छ, अनि बिस्तारै महोत्सवहरू पनि चलिरहेको हुन्छ। त्यसमा गएर जति पनि दर्शक श्रोताहरूको माया छ, त्यो मायालाई, उहाँहरूको मायालाई मैले स्वीकार्ने नै छु। यति धेरै मायाको लागि एकदम धेरै धन्यवाद। अरू त के भनौँ र।
ठिक छ दिदी, जुन तपाईँको साङ्गीतिक यात्रा विगत लामो समयदेखि होइन धेरैभन्दा धेरै चर्चाको शिखरमा छ र धेरै चर्चा पाउनु भएको छ र पछिल्लो समयमा चाहिँ फेरि सिला आले भनेर फेरि पनि जुन पछिल्लो समयमा बजार खाने भनेको एउटा सिला आले पनि हुनुहुन्छ भनेर चाहिँ धेरै दर्शक श्रोताहरूले चाहिँ विश्वास गरिसक्नु भएको छ, जुन पछिल्लो समयमा जसरी माया गर्नुभएको छ त्यो कारणले गर्दाखेरि पनि। ठिक छ दिदी, हजुरले चाहिँ तिजका कुरा गर्दै गर्नुभयो र तिजको माहौल पनि आउँदै गरेको छ, तपाईँको एउटा तिज गीत सुन्छौँ, त्यसपछि चाहिँ हामी बिदा हुन्छौँ।
मैले तिज चाहिँ ठ्याक्कै बिर्सेँ मैले, अहिले म आफूले गाएको त धेरै थियो होइन, तर भाका मैले बिर्सेँ, तर स्टेजमा गाइसकेको एकदम थियो, तर म आफूले गाएको भुलेँ।
कुनै एउटा स्टेजमा गाउनुभएको?
तर म शर्मिला दिदीको एउटा टुक्का चाहिँ गाइदिन्छु, ठ्याक्क दिमागमा चाहिँ आयो अहिले। हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइती सानीमा, घरमा बसौँ सौता छ माइती सानीमा। यसै यसै त हुन्छ नि त्यसको गीत त।